म प्राउड फिलका साथ भन्छु कि म इमान्दारिता छु। कसैले मलाई वफादार देखाउँछ भने म पनि उसको लागि वफादार हुन जरुरी छ। कसैले मलाई इमान्दार भएर मलाई विश्वास गर्छ भने मैले उनीहरूलाई विश्वास गर्न जरुरी छ। त्यो लाग्छ है। लाइफ तपाईँ जहाँसुकै हुनुहुन्छ, जस्तोसुकै सिचुएसन हुनुहुन्छ होइन, त्यही सिचुएसनसँग नै तपाईँ रमाउन सिक्नुहोस् के, त्यही सिचुएसनसँग खेल्न सिक्नुहोस्। कोही आएर साथ दिन चाहन्छ भने लिएर हिँड्ने सँगै होइन, नत्र त भाडमा जाऊ, आ गोलीमा अड्यो गाई, एक्लै हिँड्ने हो, एक्लै गर्ने हो, जे गर्ने। म चाहिँ के भन्छु, लाइफ भनेको होइन, लाइफ भनेको त्यो बिना नसा युज गरेर चाहिँ आफूले इन्जोय लिन सक्नु नै त्यो लाइफ जिएको कि, त्यो मान्छेले रियालिटी लाइफ जिएको हुन्छ कि, म चाहिँ त्यो भन्छु होइन। फाइनल गाइज, आज के भन्दाखेरि आज हानाबी छैन जापानमा। फाइनल गाइज, हामी जापानमा त्यो हानाबी हेर्न जान लाग्छौँ है। Hello guys, welcome back to my new vlog. So guys, I am Satra. नमस्ते सबैजनालाई। आशा हजुरहरू आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ, मस्त स्वस्थ बेस्ट हुनुहुन्छ। म एकदम आरामै छु है। अनि म दुई दिन आएन, त्यसको लागि सरी गाइज। म बिहान 7:30 बजीतिर बिम्झिएको थिएँ, फेरि अनि फेरि सुत्न मन लागेको, बाहिर यसरी पानी परेर रहेछ र पो त मजाले मिठो निद्रा लाग्यो गाइज। 12:30 भयो, अहिले भर्खर उठेर बसिरहेको छु गाइज। अनि भन्नुहोस्, हजुरहरूको हालखबर के छ? हजुरहरूको जीवनचर्या, दिनचर्या कसरी काटिरहनु भएको छ? यसो कमेन्ट गर्नुहोस् है। यसो अब यसो कल सल गरौँ न हो केटा हो, हाम्रो केटाहरू कता हो? सब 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 केटा हो, कहाँ हराए, कहाँ हराए? तर खासै केटाहरू पनि छैनन् मेरो, यस्तो केटाहरू हो भन्ने केटाहरू पनि थिएन। ठिकै छ गाइज, म चाहिँ एक्लो मान्छे हो भने। गाइज, खास अहिले जापानको ताजा खबर भन्दा हेर्नु, सक्क लगाएर पानी परिरहेछ, सर लगाएर सिमसिमे पानी लाग्छ बाढी, कति फर्कन्छौ कि तिमी। खासै कलाकार बन्ने लक्षण त होइन है, कलाकार यो पाराले त कलाकार बन्दैन। हेर्नुहोस् है, त्यहाँ माथि खतरा घुसो लगाइरहेछ अनि पानी परिरहेछ सर लगाएर, अनि चिसो चिसो पनि भइरहेछ, मौसमले एकदम च्यालेन्ज गरिरहेछ। अनि अब के गर्नु, ढिलो उठ्यो गाइज। आजभोलि मेरो यहाँ नाची आची पनि चलिरहेछ है, त्यही भएर कति अलिकति अल्छी अल्छी भएको छु छोरा आजभोलि होइन। अलिकति जाँगर जाला भाइ, नत्र फेरि जाला नि फेरि तपाईँ तलतिर हेऱ्यो क्या लास्टमा। मतलब अब अलिक एनर्जेटिक भएर यो एजमा चाहिँ आफूले अलिकति एनर्जेटिक राखेर है, हरेक कुराहरू समयमै भयो भने राम्रो होइन। त्यही हो, आफूलाई एनर्जेटिक राख्नुपर्छ। म चाहिँ लाइफमा म के भन्छु भनेपछि नि होइन, तपाईँ जहाँसुकै हुनुहुन्छ, जस्तोसुकै सिचुएसन हुनुहुन्छ होइन, त्यही सिचुएसनसँग नै तपाईँ रमाउन सिक्नुहोस् के, त्यही सिचुएसनसँग खेल्न सिक्नुहोस् है। अनि आफूलाई खुसी बनाउनको लागि अरूको सहारा कहिले नलिनुहोस् है। आफू स्ट्रेसमा छु, आफ्नो तनाव भइरहेको छ, त्यो अरूलाई कहिले सेयर गर्नु हुँदैन रहेछ गाइज। अनि कहिले पनि अरूको सहारा लिएर अगाडि।